नमस्कार, मेरो नाम सरोज चेपाङ। म चाहिँ अब प्यारामोटर बनाउने। तपाईँ हेर्दै हुनुहुन्छ अहिले मुना मदन क्रिएसन।
चितवन राप्ती नगरपालिका 2 गडौलीका सरोज चेपाङ अहिले जहाज बनाउन व्यस्त छन्। औपचारिक शिक्षा कक्षा 5 पास गरेका उनी परिवारको आर्थिक अवस्था सामान्य रहेको बताउँछन्। औपचारिक शिक्षा कम भए पनि तेज दिमागका कारण प्राविधिक क्षेत्रमा उनी अघि बढिरहेका छन्। पढाइ छाडेपछि उनले ग्यारेजमा काम गर्न थाले। त्यहाँ गाडी बनाउँदै गर्दा सानो प्लेन र हेलिकप्टर बनाएर ब्याट्री मार्फत उडाउन थाले। परिणामस्वरूप अहिले उनी आफूसहित दुईजना चढ्न मिल्ने जहाज बनाइरहेका छन्। जहाजमा अब इन्जिन राख्न मात्र बाँकी छ। हावाको वहन मिलाउने पंखा र अन्य आवश्यक सामान जडान भइसकेको छ। स्टिल स्कुटरको टायर, मोटरसाइकलको ब्रेक र क्लच लगायत सामग्री जहाजका कच्चा सामग्री हुन्। उनले यसअघि एयर मिनिक्राफ्टको सफल परीक्षण गरिसकेका छन्। सरोजले आँटेको काममा परिवारको पनि उस्तै साथ छ। जहाज बनाउनका लागि उनले कच्चा पदार्थ काठमाडौँ, नारायणघाट र वीरगञ्जदेखि ल्याउने गरेका छन्। निरन्तर यसै काममा लागेको बताउँदै सरोजले मोटरसाइकल, कार र अन्य ठूला गाडी पनि आफूले बनाउन सक्ने बताए। गाडी चलाउनदेखि वेल्डिङ, वायरिङका काम समेत उनले जानेका छन्। उनले बनाउँदै गरेको प्लेन हेर्नकै लागि अहिले दैनिक करिब 200 जना आउने गरेका छन्। केही गर्छु भनेपछि इच्छा विपरीत जान नसकेको भन्दै काठमाडौँबाट पाइलट र इन्जिनियर आएर प्लेन निर्माणको काम हेरेर शुभकामना दिई गएको उनी बताउँछन्। जहाज बनाउन हालसम्म 5 लाख खर्च भइसकेको र अब 2 लाख लाग्ने उनले बताए। यस अघिका सबै खर्च विदेशबाट बुबाले पठाएका थिए। जहाज बनाउन हालसम्म 5 लाख खर्च भइसकेको र अब 2 लाख लाग्ने उनले बताए। यस अघिका सबै खर्च विदेशबाट बुबाले पठाएका थिए। सरोजका बुबा कतारमा गाडी चलाउँछन्। 2 वर्ष अघि वैदेशिक रोजगारका लागि साउदी पुगेका उनी खासै राम्रो नभएपछि 5 महिनामै घर फर्केका थिए। पहिलो पटक जहाज दुबई जाने क्रममा चढे उनले भने, अहिले आकाशमा भरतपुर काठमाडौँ जाने जहाज उडेको हेर्छु। उनले भने, गाउँलेहरू आउँछन्, मेरो काम हेर्छन् अनि यो बौलाएछ भनेर भन्छन्। उनले बनाउन लागेको जहाजको लागि आर्थिक अभाव भएपछि उनी यति बेला पैसा जुटाउन व्यस्त छन्। उनले हामीलाई सहयोग गर्नका लागि अपिल गरेका छन्।